ल यहाँहरूले यसो न सुल्पा कसरी बन्छ।
काला पनि निकालिदिनु।
ल
काला पुरै पर्फेक्ट आएछ।
परम्परागत रूपमा सुल्पा यो तमाक खानाका लागि बनाइने सुल्पा हो। यो सुल्पा बनाउनका लागि आदरणीय दाजु धेरै पुरानो देखि गर्दै आएको व्यवसाय पनि उहाँहरूको यो चाहिँ व्यस्तताको साइलोवादी भनेर चिन्ने।
साइलो बाली
नाम के भन्नुभयो हजुरको? चन्द्रबहादुर बादी। उहाँले चाहिँ यो सुल्पा बनाउने र गाउँमा लगेर केमा बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ यसलाई? 200 रुपियाँको एउटा सुल्पा बेच्नुहुन्छ। यो तमाक खानाका लागि प्रयोग गरिन्छ गाउँघरमा होइन। यतापट्टि यो अहिलेको पुरानो मान्छेसँगै नयाँ मान्छे पनि हाम्रो बाबु यो बाजेलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ गरिराख्नु भएको छ। एकछिन रोक्नु भन्नुभएको छ। एकदम राम्रो, यो सहयोगी काम पनि गरिराख्नु भएको छ बाजे नाति लाएर होइन, सँगसँगै आफू पनि सिक्ने प्रयासमा हुनुहुन्छ उहाँ। कस्तो राम्रो हेर्नु त, सुल्पा बन्दैछ। सुल्पा बनिसकेपछि कस्तो हुन्छ भनेर तपाईँहरूले कतै खोज्नुभयो भने होइन, यो सुल्पा बनिसकेको यहाँ चाहिँ यो घामले गर्दा यो बिग्रिन्छ भनेर तोडेर राख्नुभएको छ। यति बनिसकेको छ। ल के बन्छ, यो किन के प्रयोग गरिन्छ भनेर पहिला चाहिँ माटो कुटेर यस्तो यस्तो बनाइन्छ, त्यसपछि त्यो हातले घोटेर बनाइने चिज चाहिँ हो है। सुल्पा बनाउँदै गर्दाको दृश्य राखेको छु, तपाईँहरूले यसमा हेरेर पनि साथ दिनुहोस् ल।